हेलो साथीहरू, नमस्ते। आज मार्केट बन्द भइसकेको छ। मैले हिजोको भिडियोमा मार्केट चाहिँ केही नेगेटिभ हुने देखिएको छ। सो सर्ट टर्ममा लिनुभएको स्टकहरू जुनमा राम्रो प्रफिट भएको छ र घट्ला जस्तो छ अथवा स्टप लस हिट भएको छ भने त्यस्तो स्टकहरूबाट चाहिँ निस्किँदाखेरि राम्रो हुने देखेको छु भनेको थिएँ। सो आज पनि घटाइलाई नै निरन्तरता दिएको छ भनेपछि भोलिका दिनहरूमा पनि घट्ने सम्भावना चाहिँ धेरै छ। भोल्युम घटेको छ, यो चाहिँ राम्रो पक्ष हो। मार्केट घट्दा भोल्युम घटेको छ, तर हामीले अस्ति अस्तिको उसमा क्यान्डलमा हेर्ने हो भने यो क्यान्डलहरू एकदम ठुलो ठुलो क्यान्डलहरू, नेगेटिभ क्यान्डलहरू चाहिँ उच्च भोल्युम साथ घटिसकेको भएको हुनाले अहिले अलिकति भोल्युम घट्दैमा भोलिका दिनमा बढी नै हाल्छ कि भन्न चाहिँ सकिन्न। मार्केटमा अहिले राम्रो राम्रो पोजिटिभ न्युजहरूले पनि ड्राइभ गर्न सकेको छैन भनेपछि भोलिका दिनमा फर्दर गिरावट नहोला भन्न चाहिँ सकिन्न। सो त्यस्तो बेलामा धेरै रिस्क लिने भन्दा नि स्टप लस हिट भएका स्टकहरूबाट निस्किने, राम्रो प्रफिट भएको छ र घट्ने सङ्केत दिन थाल्यो भने त्यस्ता स्टकहरूमा वान क्यान्डल सेल आउँदाखेरि निस्किने रणनीति गर्नुभयो भने राम्रो हुन्छ। होइन भने यदि धेरै घटेन भने पनि यो लोभन्दा तल गएन, 2600 भन्दा तल गएन भने पनि अब चाहिँ यो जोनमा केही समय बस्न सक्छ, कन्सोलिडेसनमा जान सक्छ। अब अहिले तत्काल अब यो क्वार्टर इनभन्दा अगाडि हामीले नयाँ हाईको चाहिँ अपेक्षा गर्न सकिन्न। धेरै गयो भने 2900 आसपासमा गयो भने एकदम ओहो अनएक्सपेक्टेड गयो भन्ने भयो भने यही हो, नत्र त्यस्तो नयाँ ठुलो हाईहरू बनाउला भन्ने चाहिँ अहिले अब त्यो सम्भावना चाहिँ देखिँदैन। सो यति नै भने आज पनि 6.87 अङ्कले मार्केट घटेको छ र आजको यस भिडियोमा मैले साथीहरूका हिजोको भिडियोमा गर्नुभएको कमेन्टहरूको पनि उत्तर दिने प्रयास गर्नेछु। धेरै समयदेखि कमेन्टको उत्तरहरू दिएको थिइनँ, बिचमा मैले केही दिन भिडियो बनाइनँ, मार्केट बन्द थियो, त्यो बिचमा केही वाच लिस्टहरू दिन पनि मैले अब मार्केटको सिनारियो हेर्दाखेरि वाच लिस्ट दिएर राम्रो सङ्केत नहुने देखेर नै मैले वाच लिस्टहरू चाहिँ अहिले केही समयदेखि बनाएको छैन र मार्केट बढ्छ अब भन्ने कन्फर्म नभइकन चाहिँ वाच लिस्ट दिँदाखेरि पनि साथीहरू फस्ने मात्र होइन, त्यो भएको कारणले वाच लिस्टहरू बनाएको छैन। र आशा छ हिजोको आजको भिडियोहरूले साथीहरूलाई केही निर्णय लिनको लागि हेल्पफुल हुनेछ भन्ने आशा लिएको छु। साथीहरूका पनि केही प्रश्नहरू छन् भने आजको भिडियोमा कमेन्ट गरेर बताउन सक्नुहुनेछ, भोलिको भिडियोमा सम्बोधन गर्ने प्रयास गर्नेछौँ। जो नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला भन्दै अब आज सेक्टर वाइज रूपमा हेरौँ मार्केटलाई। ब्याङ्किङ सेक्टर घटी नै राखेको छ, फर्दर गिरावट आउने सम्भावना चाहिँ देखिन्छ। तपाईँहरूले अब योभन्दा तल 1373 भन्दा तल जान्छ भने चाहिँ पछिल्लो टाइम लिएका जुन स्टकहरू छन् केही फाइदामै हुनुहुन्छ होला, ती स्टकहरूबाट प्रफिट बुक गर्दाखेरि हुने देखिन्छ। भोल्युम घटेको छ, भोल्युम घटाइ हेर्दाखेरि नयाँ लो चाहिँ नबनाउला जस्तो देखिन्छ, तैपनि केही समय कन्सोलिडेसनमा जान सक्ने मार्केटकै सिनारियो देखिँदाखेरि यो पनि कन्सोलिडेसनमा जाने सम्भावना रहन्छ। सो त्यही अनुसारले आफ्नो प्लानिङ बनाउनु होला। डेभलपमेन्ट ब्याङ्क फर्दर गिरावटको सम्भावना देखिन्छ, भोल्युम घटे पनि पहिला जुन उच्च दरमा बढेका स्टकहरू छन् तिनीहरू घटी नै राखेका छन्। सो अलिकति केयरफुल्ली आफ्नो निर्णयहरू लिनुहोस्। जुन स्टकहरूमा तपाईँको स्टप लस हिट हुन्छ भने त्यसमा बस्नु उपयुक्त देखिँदैन। त्यस्तै गरी फाइनेन्स सेक्टरको कुरा गर्ने हो भने फर्दर तल झरेको छ। अब यो लो भन्दा पनि तल नजाला भन्न चाहिँ सकिँदैन, किनभने मार्केट अब यो सेलिङ प्रेसर, मसान्तको सेलिङ प्रेसर पनि आउँछ, त्यो सेलिङ प्रेसरमा नयाँ लो नबनाउला भन्न चाहिँ सकिँदैन। फाइनेन्स सेक्टरका स्टकहरूमा अलिकति सजगता अपनाउनु होला।
होटल सेक्टर मैले हिजो पनि भनेको थिएँ साथीहरूलाई, अब यसले माथि जाने छाँटकाँट देखाएन, तलै झर्ने छाँट देखाइराखेको छ। भोल्युम गिरावट आयो भन्दैमा घट्न रोकिँदैन, हामीले यताको पनि हिस्ट्री हेर्न सक्छौँ। भोल्युम ड्राई हुँदाखेरि पनि मार्केट घटिराखेकै हुन्छ, त्यसले गर्दा चाहिँ हाम्रो लसेसहरू त बढ्छ नै। सो भोल्युममा गिरावट आयो भनेर स्टप लस हुँदाखेरि पनि हामीले होल्ड गरेर बस्यौँ भने फर्दर घाटा हुने सम्भावना चाहिँ रहन्छ। त्यसै गरी हाइड्रो पावर सेक्टरका कुरा गर्ने हो भने हाइड्रो पावर सेक्टर नै अझै घटेको छ र यसले यो नयाँ लो बनाउने सम्भावना चाहिँ देखिन्छ। भोल्युम पनि उच्च नै आइराखेको छ, यो भोल्युम भनेको उच्च नै हो, यता ठुल्ठुलो भोल्युम सहित गिरावट आएको थियो भनेपछि अझै पनि यो गिरावट निरन्तरता छ। गिरावटमा निरन्तरता हुँदाखेरि अब सेलिङ प्रेसरहरू, मसान्तको सेलिङ प्रेसर आउन बाँकी नै छ, तर योभन्दा अगाडि यो कुनै पनि आसपासको जोनबाट एकपल्ट फर्किन्छ होला। त्यो फर्किँदाखेरि तपाईँले फेरि पनि हेर्नुपर्ने भनेको यो ट्रेन लाइनको आसपास नै हो। यो ट्रेन लाइनको आसपासमा रेसिस्टेन्स लिएर फेरि तलै आउने सम्भावना चाहिँ रहन्छ। इन्भेस्टमेन्ट सेक्टर माथि टिक्नै सकेन, फेरि पनि आज पोजिटिभ बनेको छ, तर पनि त्यस्तो दिगो चाहिँ छैन। क्यान्डल ग्रिन बने नि घटेरै बन्द भएको छ भनेपछि भोलिका दिनमा फर्दर गिरावट आउने सम्भावना छ। लाइफ इन्सुरेन्स फर्दर गिरावट आइराखेको छ भनेपछि यसले पनि लाइफ इन्सुरेन्सले पनि नयाँ लो चाहिँ बनाउन सक्ने सम्भावना रहन्छ। फेरि पनि यहाँबाट बढ्यो भने हामीले अब टार्गेट भनेको यही 13,468 को आसपास नै राख्ने हो। अहिले तत्कालको लागि योभन्दा माथिको टार्गेट नलिँदाखेरि राम्रो हुन्छ। होइन नयाँ लो बनाउन थाल्यो भने चाहिँ निस्किनुहोस्। अब मसान्तको सेलिङ प्रेसर आउँछ, फर्दर गिरावट भनेको तल आउँदाखेरि 12,352सम्म आउन सक्ने सम्भावना रहन्छ। त्यस्तै म्यानुफ्याक्चरिङमा पनि नेगेटिभ क्यान्डलहरूमा भोल्युम परिराखेको छ भनेपछि यो बेला चाहिँ फाइदामा हुनुहुन्छ भने प्रफिट बुक गर्ने र निस्किने। पछि अलिकति तल आएपछि यो जोनको आसपासमा, यो ट्रेन लाइनको आसपासमा आउँदाखेरि चाहिँ बरु यो क्वार्टरको इन्ड पनि हुनसक्छ। यो जोनको आसपासमा फेरि लिँदाखेरि तपाईँहरूलाई फाइदा हुन्छ। यदि अहिले बेच्नु भएन भने यो सानो यो ट्रेन लाइन जुन बनेको छ यसलाई ब्रेकडाउन दियो भने चाहिँ निस्किँदाखेरि नै राम्रो हुन्छ। होइन भने नि अहिले पनि त्यति राम्रो सङ्केत चाहिँ देखिएको छैन, उच्च भोल्युमसहित घटेको छ। माइक्रो फाइनेन्स एकदम राम्रो गिरावट आइरहेछ भनेपछि यसले पनि नयाँ लो बनाउन सक्ने सम्भावना धेरै छ। अब तपाईँहरूले यसमा पनि स्टप लस हिट हुन्छ भने निस्किँदाखेरि राम्रो हुने देखिन्छ। त्यसै गरी नन लाइफले नयाँ लो चाहिँ बनाउने पक्का नै देखिन्छ। लगभग भोल्युम पनि उच्च भोल्युमसहित घटेको छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर पनि सस्टेन हुन सकेन भनेपछि हामीले यो यहाँबाट राइज हुँदाखेरि अब गुड न्युज आइरहेछन् र हायर हाई बनाउँदै अब चाहिँ माथि जाने सम्भावना देखेका थियौँ, तर पनि माथि सस्टेन हुन सकेन र उच्च भोल्युमसहित यो गिरावट आएको छ भनेपछि अब यसमा पनि नयाँ लोहरू बन्ने सम्भावना चाहिँ देखिन्छ। अदर सेक्टरको कुरा गर्ने हो भने अदर सेक्टरमा पनि त्यस्तै नै छ। आज यो सपोर्ट जोनलाई, यो अघिल्लो सपोर्ट जोनलाई ब्रेकडाउन दिइसकेको छ भनेपछि हायर लो बनाउँदै झरेको छ र लोवर लो बनाउँदै झरेको छ भनेपछि फेरि नयाँ लो आउने सम्भावना छ। सो तपाईँहरूले यो आसपाससम्म आउन सक्ने आकलनलाई चाहिँ 2100को आसपासमा आउने सम्भावना रहन्छ। सो त्यही अनुसारले प्लानिङ बनाउनु भयो भने राम्रो हुन्छ। मैले तपाईँहरूलाई हिजोको भिडियोमा पनि हेर्नु भएको छ भने भनेको छु है। त्यसै गरी अर्को ट्रेडिङ सेक्टर पनि हिजो र आज, हिजो यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो, फेरि आज तत्कालै रिक्लेम गरेको देखिन्छ, तर पनि यो त्यस्तो दिगो खालको चाहिँ देखिँदैन, भोल्युम पनि ड्राई नै छ भनेपछि अन्य सेक्टरहरू पनि घट्दा मार्केट पनि घट्दाखेरि यो भोलिका दिनमा बढिहाल्यो भने पनि धेरै माथि जान सक्दैन र फर्दर गिरावटकै सम्भावना चाहिँ रहन्छ। सो यदि बढ्छ भने तपाईँहरूले यो बढाइमा चाहिँ निस्किने बाटो खोज्दाखेरि हुने देखिन्छ।
मार्केटको बारेमा भनिहालेँ। अब साथीहरूले हिजोको भिडियोमा गर्नुभएको कमेन्टको उत्तर दिने प्रयास गर्नेछु। साथीहरूका पनि केही प्रश्नहरू छन् भने आजको भिडियोमा कमेन्ट गरेर बताउन सक्नुहुनेछ। भोलिको भिडियोमा समेट्ने कोसिस गर्नेछु। एकजना साथीले सोध्नु भएको छ एकेपिएल युएनएचपिएलको सेल टार्गेट भनेर। एकेपिएलको सेल टार्गेट भनेको तपाईँले भोलिका दिनमा अब यो समग्र मार्केट नै घट्यो भने यो जोनबाट भोलि या पर्सिबाट नै यहीँबाट तल आउने सम्भावना धेरै छ है। अब यदि यहीँबाट सेलिङ आउन थाल्यो भने तपाईँले वान क्यान्डल कुरिराख्नु परेन, यहाँबाट रेड क्यान्डलहरू बन्न थाल्यो यो जोनमा है, यो रेसिस्टेन्स जोनमा। त्यो भनेको 279 80को आसपासमा, 75देखि 80को आसपासमा यहाँ रेड क्यान्डल बन्यो भने तपाईँ यहीँबाट निस्किनु, कुरिराख्नु परेन होइन। सो होइन, यसलाई ब्रेकआउट दियो भने तपाईँले फेरि पनि यही 280भन्दा तल आउँदाखेरि निस्किने। अब भोलि यहाँ नपुगिकन यहीँबाट तल आयो भने तपाईँ केही नभए भने बेच्न भ्याउनु भएन भने 256भन्दा तल जान थाल्यो भने चाहिँ तपाईँ निस्किनुपर्छ। होइन भने भोलि यो 280को आसपासमा सेलिङ आयो भने निस्किनुहोस्, सेलिङ आएन भने चाहिँ कुर्नुहोस्, एक दुईवटा क्यान्डल माथि जान पनि सक्छ है। सो तपाईँले यति ख्याल गर्नुहोस्। या त तपाईँ 256भन्दा तल जान थाल्यो भने त बस्दै नबस्नुहोस्, माथि जाँदाखेरि हेर्नुहोस् यो जोनमा सेलिङ आउँछ भने यो जोनबाट निस्किनु राम्रो हुन्छ। त्यसै गरी अर्को युएनएचपिएलको बारेमा भन्नुभएको छ। यदि युएनएचपिएलको अब अहिले भोल्युम पनि राम्रो छैन, माथि जाने स्ट्रेन्थ पनि देखाएको छैन भनेपछि यो यदि माथि गइहाल्यो भने नि फेरि पनि यही आसपासमा भनेको लगभग 232, माफ गर्नु होला, 332को आसपासभन्दा माथि अथवा 340भन्दा माथि गइहाल्ने तत्काल जस्तो देखिँदैन। यो बढाइमा यो आसपासमा चाहिँ बरु निस्किँदाखेरि राम्रो हुन्छ, फेरि पनि यहीँ आउँछ। होइन यहाँ पुगेन, यहीँबाट तल जान थाल्यो भने 314भन्दा तल क्लोजिङ हुन थाल्यो भने चाहिँ 314भन्दा तल क्लोजिङ हुने बित्तिकै तपाईँ निस्किनुहोस्, फर्दर गिरावट आउने सम्भावना हुन्छ। सो भोलिका दिनमा नि बढो 340को आसपासबाट निस्किनुहोस्, तल जान्छ भने नि 314भन्दा तल जान थाल्छ भने चाहिँ त्यो जोनमा निस्किँदाखेरि राम्रो हुन्छ। त्यसै गरी अर्को एकजना सरले आरएफपिएल एन्ड एनआरआइसी भन्नुभएको छ। आरएफपिएलको कुरा गर्दाखेरि यसमा स्ट्रेन्थ छैन, यो भोल्युमले एकदम धोका दिइरहेछ। सो यता पनि एउटा क्यान्डलमा भोल्युम पर्ने, दुईवटा क्यान्डलमा भोल्युम पर्ने, त्यसपछि फर्दर गिरावट आउने गरिरहेछ भनेपछि यसमा फर्दर गिरावट आउने सम्भावना चाहिँ रहन्छ। त्यस कारणले यदि 452 भन्दा तल जान्छ भने, यो 452 भन्दा तल क्लोजिङ हुन थाल्छ भने फर्दर तल आउने सम्भावना हुन्छ, नबस्नुहोस्। 452लाई प्राइसले होल्ड गर्दासम्म चाहिँ वेट गर्नुहोस्, अलिकति केही बाउन्स आयो भने फेरि त्यो बाउन्समा तपाईँले 621 अथवा 600को आसपासमा निस्किन सक्नुहुन्छ। त्यसै गरी अर्को एकजना सरले उहाँले नै एनआरआइसीको बारेमा सोध्नु भएको छ। एनआरआइसी यसले माथि जान सकेन, ट्रिपल टप लगाइसकेको छ भनेपछि फर्दर गिरावट आउने सम्भावना रहन्छ। यदि भोलिका दिनमा 1238 भन्दा तल क्लोजिङ हुन थाल्छ भने मिनिमम पनि तपाईँको 1150सम्म आउने सम्भावना हुन्छ। यो जोनमा निस्किँदाखेरि राम्रो हुन्छ। होइन होल्ड गर्छु यहाँबाट फर्किन्छ कि भन्ने चान्सेसहरू पनि हुन्छ हुन चाहिँ, तर अहिले चाहिँ त्यो सम्भावना न्यून छ, किनभने समग्र मार्केट घटिरहेछ भनेपछि फर्दर 991को आसपासदेखि 945 यो जोनसम्म आउने सम्भावना रहन्छ भोलिका दिनमा होइन। सो त्यो हुँदाखेरि 1238 भन्दा तल आउँछ भने चाहिँ तपाईँ निस्किनुहोस् र अर्कोपल्ट किन्नको लागि 991देखि 45को बिचमा वेट गर्न सक्नुहुन्छ। त्यस्तै अर्को एकजना सरले सोध्नु भएको छ डिएचपिएलमा राम्रै गयो अब के गर्ने भन्नुभएको छ। यसमा हामीले पहिलादेखि नै ट्रेड गरेको हो, यहाँ यो बेला पनि राम्रै प्रफिट भएको थियो र पछिल्लो मार्केटको सिनारियो हेर्दाखेरि यहाँबाट माथि जान्छ कि भनेको थियो, यो हामीले वाच लिस्टमा पनि राखेका थियौँ। वाच लिस्टलाई फलो गर्नु भएको छ भने तपाईँले मैले यो जोनलाई नै स्टप लस मान्ने गरेर योभन्दा तल गयो भने निस्किने अथवा यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो भने निस्किने, होइन यहाँ 50% मात्र लिनुहुन्छ भने यो जोनमा, यो आसपासको जोनमा आउँदाखेरि यहाँ 50% एभरेज गर्ने भनेर भनेको थिएँ हो। सो यदि तपाईँले यहीँबाट लिनुभएको थियो नि सबै यहाँबाट यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिँदाखेरि तपाईँ निस्किनु पर्थ्यो।
अब यहाँ पनि निस्किनु भएन भने यहाँभन्दा तल आएपछि यो सपोर्ट जोनमा 50% तपाईँले एभरेज गरेर यो माथि जाँदाखेरि फेरि पनि यो ट्रेन्ड लाइनलाई नै रेसिस्टेन्ट बनाएर यो दुई तिनवटा क्यान्डलले छोएर तल झरो भनेपछि यी तिन चारवटा क्यान्डलमा कुनै पनि बेला तपाईँ निस्किनु पर्थ्यो। त्यो हुँदाखेरि तपाईँको बिइपी हुन्थ्यो अथवा अलिकति केही न केही प्रफिट हुन्थ्यो र घाटा लाग्दैन थियो। भनेपछि तपाईँ कुरेरै बसिराख्नु भयो। अब फेरि फर्दर कुर्नुभयो भने चाहिँ धेरै तल आउने सम्भावना पनि हुन्छ। यसको रिपोर्टहरू पनि नराम्रो आइरहेको छ भनेपछि बरु यो जोनमा भोलिको दिनमा 321 भन्दा तल क्लोजिङ हुन थाल्यो भने निस्किने, अलि तल आएपछि फेरि इन्ट्री गर्ने, कुनै जोनमा कहाँबाट सेटअप बन्छ त्यो ठाउँमा इन्ट्री गर्ने, तत्काल चाहिँ यहाँबाट निस्किँदा नै राम्रो हुन्छ। र निस्किँदाखेरि समग्र मार्केट नै नेगेटिभ भइरहेछ भने चाहिँ एकातिर निस्किने अर्कोतिर छिरिहाल्ने नगर्ने, केही समय वेट गर्ने र मार्केटको रिबाउन्सहरूको सम्भावनालाई आकलन गरेर मात्र अर्को ठाउँमा इन्ट्री गर्ने, होइन भने अहिले क्यासमा बस्दाखेरि राम्रो हुन्छ। पछि यसैमा इन्ट्री गर्दाखेरि पनि सस्तोमा इन्ट्री गर्न पाउनुहुन्छ। तपाईँको घटेको यो बराबरको माथि भएको यो घाटा, यो घटाइमा तल किन्दाखेरि त्यसले कभरेज गर्न सक्छ, होइन अरू स्टकमा छिर्नुभयो भने नि अरू पनि घटिराखेका हुन्छन्, त्यो घाटा त्यसरी मेन्टेन हुन सक्छ। होइन तपाईँले यसैलाई होल्ड गरेर बस्नुभयो भने थप घाटा हुन्छ र माथि बाउन्स जाँदाखेरि भोलिका दिनमा यही नै टार्गेट हुन नि सक्छ। सो त्यो कुराहरूलाई चाहिँ ख्याल गर्नुहोला। त्यसै गरी अर्को एकजना सरले दुईजना साथी सोध्नु भएको छ, बिपिसिएल होल्ड कि सेल भनेर सोध्नु भएको छ। अनि त्यस्तै अर्को एलबिबिएल, माफ गर्नु होला, एलबिबिएल को बारेमा सोध्नु भएको छ। बिपिसिएलको बारेमा कुरा गर्दाखेरि चाहिँ अहिले ट्रेन्डिङमा छ, भोल्युमसहित कारोबार भइराखेको छ भनेपछि, यदि भोलिका दिनमा यहीँबाट घटेर, अब यहीँबाट घटेर यो 543 भन्दा तल क्लोजिङ हुन थाल्छ भने तपाईँ 543बाट चाहिँ निस्किहाल्नुहोस्, होइन? होइन यहाँबाट 543 भन्दा तल गएन, यहीँबाट माथि जान थाल्यो भने माथि जान दिनुहोस्, वान क्यान्डल सेल आउँदाखेरि त्यो दिन निस्किनुहोस्। अहिले तत्काललाई चाहिँ 543 भन्दा तल नजाउन्जेल चाहिँ होल्ड गर्नुहोस्, फेरि अलिकति केही फर्दर माथि जाने सम्भावना हुन्छ। 543 भन्दा तल जान थाल्यो भने चाहिँ तपाईँ निस्किनुहोस्, फेरि पनि यो ट्रेन लाइनसम्म आउने सम्भावना स्पष्ट देखिन्छ। सो यति नै भने। त्यसै गरी अर्को एलबिबिएल को कुरा गर्दाखेरि एलबिबिएलमा पनि 441 भन्दा तल क्लोजिङ दिन थाल्यो भने चाहिँ तपाईँ नबस्नुहोस्, होइन? 441 भन्दा तल क्लोजिङ दिन थाल्यो भने नबस्ने, निस्किने, फर्दर गिरावट आउने सम्भावना हुन्छ। होइन 441लाई प्राइसले होल्ड गरुन्जेलसम्म चाहिँ केही समय यो ठाउँमा बस्न पनि सक्छ, तपाईँले होल्ड नै गर्दाखेरि राम्रो हुन्छ। त्यसै गरी अर्को एकजना सरले सोध्नु भएको छ एएचपिसी र निफ्रा भनेर। एएचपिसीको कुरा गर्दाखेरि एएचपिसी भोलिका दिनमा घटेर यदि 277 भन्दा तल जान्छ भने नबस्ने, निस्किँदाखेरि राम्रो हुन्छ। फेरि फर्दर तल यहाँसम्म 247सम्मै आउने सम्भावना पनि रहन्छ। होइन यो 277लाई प्राइसले होल्ड गर्दासम्म चाहिँ होल्ड गर्नुहोस्, यो फेरि यहाँसम्म माथि जाने, फेरि यही जोनमा खेलिराख्ने सम्भावना पनि रहन्छ। सो तपाईँले 277लाई चाहिँ अलिकति एक्टिभली हेर्नुहोला। त्यसै गरी अर्को निफ्रा। अब निफ्राको कुरा गर्दाखेरि पनि यसले दुईवटा ट्रेन लाइन बनाएको छ। यो रेसिस्टेन्ट ट्रेन लाइन बनायो होइन, हामीले यहाँबाट यदि माथि गयो भने यहाँ यो जोनमा रेसिस्टेन्ट लिन सक्छ, यहाँबाट यदि माथि गइहाल्यो भने यहाँसम्म मात्र हुन्छ भनेको थियौँ, तर तल झऱ्यो, तल झरेपछि अर्को ट्रेन लाइन निर्माण भएको छ हो। यो ट्रेन लाइनलाई चाहिँ अहिले यो जुन सपोर्ट बनाइराखेको थियो पहिला, यसलाई ब्रेकडाउन दियो र अहिले यसैलाई रेसिस्टेन्ट बनाइराखेको छ भनेपछि फर्दर यसले नयाँ लो चाहिँ बनाएको छैन। तर अब तपाईँले भोलिका दिनमा योभन्दा तल 275 भन्दा तल क्लोजिङ दिन थाल्यो भने चाहिँ नबस्नुहोस् है, यहाँभन्दा तल क्लोजिङ दिन थाल्यो भने नबस्नुहोस्। अब यहाँबाट माथि जाँदाखेरि तपाईँ फेरि पनि यो 300को आसपासमा पुग्दाखेरि चाहिँ निस्किँदा राम्रो हुन्छ, फेरि यही जोनमा केही समय बस्ने देखिन्छ। सो यही अनुसारले निर्णय लिनुहोला। साथीहरूका अरू पनि प्रश्नहरू छन् भने आजको भिडियोमा कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। धन्यवाद।